टुललाई कसरी ल्याउने, म यो वर्किङ फाइल तपाईलाई म सेयर पनि गर्नेछु। सो तपाईले यो फाइल खोले पनि हुन्छ अथवा यस्तै फाइल अरू कुनै खोल्दा पनि हुन्छ, अथवा तपाईले यो ट्युटोरियल हेरेर पनि तपाई गर्न सक्नुहुन्छ। धेरै इम्पोर्टेन्ट कुरा सिकाउन गइरहेको छु। पहिला त स्यान्डबक्स कसरी ल्याउने त? कुनै पनि एक्जिस्टिङ टुलबारमा राइट माउस क्लिक गर्ने, स्यान्डबक्समा टिक मार्क लगाउने। ओके, अर्को मेथड भनेको भ्यूमा जाने, हामीले टुलबार हेर्ने हो, त्यसैले भ्यूमा जाने, टुलबार भन्ने बटनमा क्लिक गर्ने अनि यहाँबाट स्यान्डबक्समा टिक मार्क लगाउने अनि आउँछ। एनिवे, तपाईले स्केचअप खोल्नुहोस् अनि स्यान्डबक्स भन्नेलाई एक्टिभेट गर्नुहोस्। सो अब हामी सिक्न गइरहेछौँ स्ट्याम्प र ड्रेपिङ, जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। सो स्ट्याम्प भनेको के हो, म यहाँ गरिसकेपछि तपाईलाई क्लियर हुन्छ, मैले एक्सप्लेन गर्नुभन्दा पनि। यो बिल्डिङ हो जुन मैले ग्रुपमा राखेको छु, अलवेज म ग्रुपमै राख्छु। अनि यो हाम्रो ट्रेन हो, यसलाई पनि मैले ग्रुपमा राखेको छु। ओके, अब म यसलाई स्ट्याम्प गर्छु। तपाईँ देख्न सक्नुहुन्छ यो तलको जमिन कति इरेगुलर छ। अब मैले यत्तिकै यो यसमा मैले घरलाई यसरी सिधै राख्ने हो भने तपाईँ देख्न सक्नुहुन्छ फिट भइरहेको छैन। सो पहिला त म यसलाई के गर्छु, अलिकति माथि मुभ गर्छु ब्लू एक्सिस, त्यसपछि स्ट्याम्प भन्ने आइकनमा क्लिक गर्छु। स्ट्याम्प भन्ने आइकनमा क्लिक गर्न साथ यहाँ अफसेट भ्यालु कति छ, 1 फिट। यहाँ रातो लाइन देख्नु भएको छ होला। ओके, कति फिट अफसेटमा स्ट्याम्प गर्ने? सो अहिलेको केसमा मैले 3 फिट हाने। स्ट्याम्प कहाँ गर्नुपर्ने हो? जमिनमा गर्नुपर्ने हो। सो यो ट्रेनमा मैले क्लिक गरेँ। अब माउसलाई माथि ड्र्याग गर्नुहुन्छ भने माथि माथि जान्छ, तल ड्र्याग गर्नुहुन्छ तल तल जान्छ। सो यसरी मिलाउनुहोस् कि हेर्दाखेरि नेचुरल देखियोस्, त्यसको लागि मैले अलिकति आइबल पनि गरेँ। यो लेभलसम्म मलाई ठिक्क लाग्यो अनि लेफ्ट माउस क्लिक गर्नुहोस्। ओके, स्ट्याम्प भनेको यो हो। अब मैले यहाँ अब बाटोहरू बनाउनु पर्यो। ओके, त्यसको लागि मैले यहाँ एउटा जियोमेट्री बनाएको छु, त्यसलाई अनहाइड गरौँ। एडिट मेन्युमा गएर अनहाइडमा गएर अल गरेँ। सो अहिलेको लागि म टप भ्यूमा जान्छु अनि क्यामेरामा गएर प्यारलल प्रोजेक्सन पनि गर्छु। अब यो रोडलाई अलिकति यता मुभ गर्छु, अलिकति यता मुभ गर्छु। I think it's okay now. अब अलिकति अर्बिट गर्छु, ठिक छ। अब म के गर्छु, यसलाई मैले स्मुथ एज, ठिक छ। अब यसलाई म तीनचोटि क्लिक गर्छु अनि ड्रेपमा क्लिक गर्छु अनि यहाँ क्लिक गर्छु फेरि। अब म B4 bucket दाब्छु। ओके, भेजिटेसनको लागि म यहाँ क्लिक गरेँ। ओके, अब फेरि एसफल्ट अथवा रोडको लागि कालो टेक्सचर दिए पनि भयो, अथवा सुरुमा एसफल्ट कङ्क्रिटमा जानुस्, त्यसपछि।